ल साथीहरू, यो अगाडि देखिराख्नु भएको चाहिँ हाम्रो दमकको श्री पशुपतिनाथ मन्दिर हो। ल फाइनली अब चाहिँ हाम्रो यहाँनिर टोकन बाँड्ने कार्यक्रम सुरु भइसक्यो। यहाँ सरहरूले चाहिँ खातामा नामहरू त्यो पट्टाहरू हेर्दै एड्रेसहरू टिप्दै हाम्रो थाना रोड हो यो भनेको चाहिँ। यता हाम्रो साउजीको होटल भनेको चाहिँ यहाँ छ। साउजी पनि भर्खर उठ्दै खोल्दै। हेलो गाइज, गुड मर्निङ है, न्यू डे न्यू ब्लग है। आज फेरि हामी बिहान बिहानै एउटा ब्लग लिएर आइसकेको छौँ, एउटा काममा पनि जाँदैछ हामी चाहिँ है। ल हामी दाजुभाइ फेरि आज यता मिस्टर हिल्याङ र म मात्रै हो सधैँ होइन, काममा कुदे कुदे गर्ने। ल आज चाहिँ हाम्रो यो इन्डियन एक्स आर्मीहरूको चाहिँ यो पेन्सन पट्टा रिन्यू गर्नुपर्ने भएर चाहिँ एक एक सालमा गर्नुपर्ने भएर चाहिँ हामी दुई दाजुभाइ चाहिँ अब दमकतिर लाग्दैछौँ गाइस। त्यसै त्यही काम गर्नलाई जान आँटेको। ल अब हामी दमकै गएर भेट्नुपर्छ। ल गाइस, अहिले चाहिँ हामी यो दमकको पशुपति मन्दिर अगाडि आइपुगिसक्यौँ होइन। हाम्रो काम चाहिँ यहीँनिर हो। यो देख्न सक्नुहुन्छ यहाँ यो भूपू सैनिकहरूको चाहिँ, भारतीय सैनिकहरूको चाहिँ आज यहाँनिर चाहिँ पेन्सन पट्टा चाहिँ रिन्यू गर्ने दिन, एक एक सालमा चाहिँ रिन्यू हुन्छ कि, त्यही भएर चाहिँ आज यहाँ गर्ने दिन हो। यहाँ ब्यानर चाहिँ यसरी टाँगेको छ होइन, देख्न सक्नुहुन्छ ब्यानर चाहिँ यहाँ टाँगेको छ। तर अहिलेसम्म मान्छेहरू चाहिँ कोही पनि आएको छैन है। पाँचजना ए भित्र चाहिँ आइसक्नु भएको रहेछ। ल ए हो र, ल पाँचजना चाहिँ आइसक्नु भएको छ अरे गाइस। यहाँभित्र हाम्रो सरले हेरेर आइसक्नुभयो।
योगा गर्दैछ जामको।
ल यो चाहिँ भनेको हाम्रो दमकको चाहिँ पशुपति मन्दिर हो गाइस होइन। एकछिन एकछिन तपाईँहरूलाई पनि अब पशुपति मन्दिर दर्शन गराएर ल्याउनु पर्ने हुन्छ मैले यहाँसम्म आइसकेपछि भनेको चाहिँ। ल हेर्नुहोस्, हाम्रो झापामा पनि पशुपतिनाथको मन्दिर छ। ल हेर्नुहोस् है गाइस, पशुपतिनाथ मन्दिर भनेको चाहिँ झापा दमकको यही हो। ल हाम्रो फर्निचर लाइनमा पर्छ। ल हेर्नुहोस् गाइस, चाहिँ अगाडि भएको पशुपतिनाथ मन्दिर हो हाम्रो। ल गाइस, अहिले चाहिँ कोही पनि रहेन रहेछन्, चार पाँचजना मान्छे मात्रै आएको रहेछन्। अरू मान्छेहरू चाहिँ त्यो अफिसियल मान्छेहरू चाहिँ आएको रहेन रहेछन्। त्यही भएर अहिले हामी चाहिँ अब एकछिन चियासिया खाइवरी आउँछौँ होला। फेरि यहाँ ढिलो गऱ्यो भने धेरै मान्छे आएर फेरि लाइन बस्नुपर्छ क्या त्यो टोकनको लागि। अनि त्यही भएर चाहिँ अब फेरि हामी चियासिया खाइवरी एकछिनमा आएर तपाईँहरूलाई मजाले देखाउँछु म त्यहाँभित्रको मन्दिरहरू पनि त्यहाँभित्रको ठाउँहरू पनि के कस्तो हुन्छ भनेर देखाउने कोसिस गर्नेछु गाइज, हेर्दै गर्नु होला अहिलेलाई। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ चिया खान आइसक्यौँ होइन, हाम्रो सधैँको ठाउँमा। हाम्रो सधैँको ठाउँ भनेको चाहिँ यही हो, हाम्रो थाना रोड होइन। मर्निङ टाइम चाहिँ यस्तो देखिन्छ, हाम्रो थाना रोड हो यो भनेको चाहिँ। यता हाम्रो साउजीको होटल भनेको चाहिँ यहाँ छ। साउजी पनि भर्खर उठ्दैन खोल्दै हुनुहुँदो रहेछ, हामी पनि ठ्याक्कै आइपुग्यौँ। र अब त्यहाँ साउजीले चिया बनाउँदै हुनुहुन्छ, हामी चिया खान्छौँ गाइस। हाम्रो चाहिँ थाना रोड चाहिँ दामी छ, यता दमकतिरको भित्री रोडहरू चाहिँ यस्तो यस्तो दामी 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 बनिएको छ। यहाँदेखि अलिक परतिर बजार छ होइन, माथि बजार छ, यता भनेको अलिक परतिर थाना छ। यो थाना रोड हो गाइस, यो चाहिँ यस्तो दामी छ। र हाम्रो साउजीको होटल भनेको चाहिँ यहाँ छ है। हाम्रो चिया पाक्दैछ, अब हामी चिया खान्छौँ अनि त्यहाँ जान्छौँ अहिलेको ठाउँमा। ल साथीहरू, यो अगाडि देखिराख्नु भएको चाहिँ हाम्रो दमकको श्री पशुपतिनाथ मन्दिर हो होइन। यो चाहिँ हाम्रो फर्निचर लाइनमा पर्छ र यहाँभित्रको माहौल चाहिँ यस्तो छ साथीहरू। मन्दिरको एरिया पनि एकदम ठुलो छ होइन। यहाँभित्र चाहिँ योगाहरू गर्नेहरू बिहान बिहान मर्निङ मर्निङमा। र यता हाम्रो हल पनि छ होइन, हल पनि छ, यो मन्दिरकै हो। यता भित्र यहाँ पार्टीहरू व्रतबन्धहरू के के गर्ने हलहरू पनि छ। र यो हलभित्रै आज हाम्रो यो भूपुरुष सैनिक इन्डियन आर्मीहरूको चाहिँ यहाँनिर लाइफ सर्टिफिकेट बुझाउने दिन हो है, यहीँ हुन्छ। त्यो भित्र पनि मान्छेहरू आइराख्नु भएको छ, त्यहाँ देखिराख्नु भएको छ, बुढाबुढी आमा बुवाहरू त्यहाँ बसिराख्नु भएको छ बिहानै आएर। र यता भनेको चाहिँ हाम्रो गेट छ है, सिधा अगाडि यो गेट हो। र यता पनि छ हाम्रो यो मन्दिरको योगाहरू गर्ने, यो के के गर्ने, मिटिङहरू गर्ने यस्तो। यहाँ चाहिँ अलिक खुल्ला छ है, यस्तो छ मन्दिर एरिया चाहिँ। ल यस्तो छ, ऊ अगाडि देख्दै हुन्छ नि त्यहाँ कैलाश पर्वत पनि छ है गाइस, भगवान् शिवजीको मूर्ति पनि छ त्यहाँ अगाडि। ल यस्तो पर त्यहाँ पनि यस्तो दामी बनिएको रहेछ त्यहाँ पर चाहिँ। र मन्दिर यता हाम्रो भइगयो है, श्री पशुपतिनाथ मन्दिर। अहिले चाहिँ हाम्रो यहाँ लाइन सुरु भइसक्यो है, देख्न सक्नुहुन्छ लाइन यस्तो छ होइन। त्यहाँ अगाडि चाहिँ टेबल राखेको छ, त्यहाँबाट चाहिँ टोकन बाँडिन्छ। हाम्रो दुईवटा लाइन छ, यता ज्येष्ठ नागरिक भन्नुहुन्छ, यता अर्को छ है लाइन चाहिँ। अहिले चाहिँ यतिको छ मर्निङमा चाहिँ, अझै मान्छेहरू आउनै बाँकी छ। ल म पनि अहिले चाहिँ लाइनमा बसिरहेको छु साथीहरू। ल यता हिँड्दै हुनुहुन्छ उहाँहरू नै हो हेर्ने चाहिँ। ल फाइनली अब चाहिँ हाम्रो यहाँनिर टोकन बाँड्ने कार्यक्रम सुरु भइसक्यो। यहाँ सरहरूले चाहिँ खातामा नामहरू त्यो पट्टाहरू हेर्दै एड्रेसहरू टिप्दै हुनुहुन्छ होइन। यहाँ हुनुहुन्छ यस्तो छ। ल लाइन भने चाहिँ बढ्दै गइरहेछ, अझै पनि लाइन चाहिँ ऊ परसम्म पुगिसकेको छ। अहिले चाहिँ हाम्रो सुरु भइसकेको छ, यता लेख्दै हुनुहुन्छ सरले। ल हामीले चाहिँ टोकन पाएर पनि भित्र छिरिसक्यौँ। मेरो चाहिँ 8 नम्बर परेको छ होइन। यहाँभित्र चाहिँ अझै यहाँभित्र पनि फर्म भर्नुपर्ने हुन्छ दुई चारवटा। हाम्रो यता हलभित्र छ होइन, त्यहाँदेखि यहाँभित्र हुन्छ। यहाँ दुई चारवटा फर्महरू भरेपछि त्यहाँभित्र गएर फेरि कम्प्युटरमा भर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ साथीहरू। यता देख्न सक्नुहुन्छ अझै लाइन छ होइन। यो चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको लाइन हो, भित्रपट्टि नै छ। अनि बाहिरपट्टि भनेको अघि देखिहाल्नुभयो हामी बसेको ज्येष्ठ नागरिकहरूको त्यहाँ हुँदैछ भने हाम्रो यता भइरहेछ है। ल हेर्नुहोस् यता फर्म भर्ने कार्यक्रम भइरहेछ, उता ब्यानरहरू टाङ्नेहरू कार्यक्रमहरू भइरहेछ। हाम्रो भित्र चाहिँ यस्तो छ है कार्यक्रमको तयारी होइन, यस्तो छ। यहाँ भित्र चाहिँ अहिले यहाँ ठुल्ठुलो अफिसरहरूले चाहिँ यहाँनिर के के भन्नु पनि हुन्छ, त्यो सुन्नु पनि सकिन्छ। र यता चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ यो डाटा चढाइन्छ होइन गाइस। यो र मेरो चाहिँ फाइनली भइसक्यो, स्ट्याम्प पनि लागिसक्यो पट्टामा होइन। अब यहाँ चाहिँ कम्प्युटरमा चढाउनु पर्ने हुन्छ। मान्छेहरूको भिड अझै पनि त्यति देख्नु सक्नुहुन्छ। र म चाहिँ अब आमालाई लिएर आउनुपर्ने हुन्छ, आमा चाहिँ आउनु भएको छैन होइन। आमा आएपछि मात्रै अरू काम चाहिँ हुन्छ यहाँनिर। ल यता अझै भिड यस्तो छ। ल साथीहरू अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ होइन, सबै कामसाम सिद्ध्याएर। अनि त्यहाँदेखि चाहिँ अब हाम्रो आमाको पालो, अब हाम्रो आमा जानुहुन्छ एकछिनमा रेडी भएर। अनि त्यहाँदेखि उता हाम्रो सरले लानुहुन्छ भटभटेमा हालेर आमालाई।
यहाँनिर।
आमालाई टेन्सन भइसक्यो पालो जान्छ भनेर।
अन्त आमा टेन्सन भइसक्यो हाम्रो आमालाई पालो जाला भनेर। यहाँ टोकन सोकन ल्याइदिएको छु, यो फर्म सम रेडी गरेर अब त्यहाँ गएर आमाले चाहिँ लेप्चे अनि प्लस त्यहाँनिर कम्प्युटरमा त्यो चढाउनु मात्रै बाँकी छ, अरू सब काम बाँकी भइसकेको छ है हाम्रो चाहिँ होइन। त्यो चाहिँ लाइफ सर्टिफिकेट, यो चाहिँ इन्डियन आर्मीहरूको एक्स आर्मीहरूको चाहिँ वर्ष वर्षमा लाइफ सर्टिफिकेट बुझाउनु पर्ने हुन्छ, त्यसैको लागि हो। ल आज त्यति भन्दै आजलाई भिडियो पनि यति नै होइन, खासै राम्रो केही पनि छैन कन्टेन्टहरू, त्यही पनि यसैलाई यसो खिचिराखौँ न त भनेर पहिले पनि अगाडि पनि मैले दुईवटा भिडियो बनाइसकेको छु यो लाइफ सर्टिफिकेटको, तपाईँहरूले गएर हेर्नु सक्नुहुन्छ पहिलेको पनि होइन र अहिलेको पनि। यति भन्दै आजलाई यति नै ब्लग। यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु भन्दै, लाइक सेयर सब्सक्राइब गरिदिनु भन्दै आजलाई tata bye bye guys, next ब्लगमा भेटौँ।